जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी आएका छौँ मार्केटबारे केही कुराकानी छलफलहरू गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहेँ। कार्यक्रम सुरु गर्नु अघि मैले हजुरलाई जानकारी गराउन चाहेँ हाम्रो नेप्से न्युज लेटरको बारे, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेको हुन्छौँ। साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको स्टकहरू पनि दिन्छौँ। त्यसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकचोटि चेक गर्नुहोला। हामी सुरु गर्छौँ मार्केटबाटै। मार्केट जुन लास्ट टाइम 2070बाट जुन माथि गएर फर्केको थियो, त्यो फेरि यसपालि पनि 2200 टच नहुँदै घट्न थाल्यो। यसपालि घट्दा पनि हजुरको धेरै ठुल्ठुलो रेड क्यान्डल बन्दै घटेको छ। यसले चाहिँ के सङ्केत गर्छ? मार्केटको यो करेक्सन हो कि यो डाउन ट्रेन्डै जाने सम्भावना छ?
खास गरी मार्केटको कुरा गर्ने हो भने जब मार्केट 2150बाट घटेर 2070 आयो र 2070बाट 2-3 दिन मार्केट बढ्यो, त्यो चाहिँ करेक्टिभ वेभ थियो हैन, बी वेभ। र त्यसपछि मार्केट घट्नुपर्ने नै टेक्निकलले घट्ने नै देखाउँथ्यो, त्यसपछि नै मार्केट अब बढ्ने भन्ने होइन। अब करेक्सन भएपछि हामीले पहिला पनि कुरा गरेको थियौँ 2050देखि 2030सम्म मार्केट आउन सक्छ भनेर। अब एकचोटि करेक्सन भएर 2050 टच गर्ला अथवा 2040सम्म आउला, त्यसपछि चाहिँ मार्केट बढेर जाँदा 2200 कटेर जाने भन्ने कुरो होइन, 2200 कट्ने 2200 पुग्ने हामीले अनुमान त गरेको थियौँ, तर यो करेक्सन कम्प्लिट भएको छैन, करेक्सन कम्प्लिट हुन बाँकी छ। अब 2050 2030सम्म आएपछि यो करेक्सन कम्प्लिट हुन्छ अनि त्यसपछि बढेर जाने हो। त्यसपछि जुन 2150 पुगेपछि मार्केटमा आएको करेक्सन र त्यसपछि माथि गएको र्याली भनेको बी वेभ थियो, त्यसले चाहिँ मार्केट धेरै माथि लिएर जाने, त्यो चाहिँ करेक्टिभ मुभ हो होइन। मार्केटमा करेक्सन पहिले सिद्धिनु पऱ्यो एबिसी गरेर, अब यो लगभग 50भन्दा तल आएपछि लगभग 50तिर आसपास आएपछि सिद्धिन्छ अनि त्यसपछि चाहिँ मार्केटमा पोजिटिभ मुभहरू देखिन्छ र त्यसपछि चाहिँ 2200 जान्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। 2020देखि 2050सम्मको रेन्ज छ, त्यो रेन्जबाट मार्केट सपोर्ट लियो भने पोजिटिभ मुभहरू बाँकी छ भन्ने हुन्छ। 2030भन्दा तल पनि गयो भने चाहिँ अब पोजिटिभ मुभहरू बाँकी छैन, मार्केट अलिकति नेगेटिभ वेमा गयो भन्न सकिन्छ। अहिलेको लागि यो नर्मल एक्सपेक्टेड करेक्सन हो, 50-40सम्म आयो भने पनि हामीले त्यसलाई बाई गर्ने अपर्च्युनिटीको रूपमा हेर्न सकिन्छ।
त्यसो भए 2030मा नरोक्यो भने त मार्केट फेरि त्यही डाउन ट्रेन्ड 1807कै तलतिर जाने भयो।
अब यदि मार्केट रोकिएन भने तपाईँलाई 1800को आसपाससम्म मार्केट जाने सम्भावना हुन्छ र अलिकति नेगेटिभ कुराहरू आयो, मौद्रिक नीतिको समीक्षाहरू राम्रो आएन भने त्योभन्दा तल नजाला भन्ने पनि छैन होइन, तर मार्केटमा सबै सम्भावना हुन्छ। तर अहिले हामीले प्रमुख एनालाइसिस चाहिँ के छ त्यसको आधारमा हामीले हेर्नु पर्यो। अहिले प्रमुख एनालाइसिस भनेको 50-40तिर मार्केट सपोर्ट लिएर मुख्य प्रोभाबिलिटी सबभन्दा हामीले टेक्निकल भनेको त प्रोभाबिलिटीमा गर्ने हो, सबभन्दा धेरै प्रोभाबिलिटी भनेको चाहिँ 50-40मा आएर सपोर्ट लिएर मार्केटले एकचोटि 2200 ब्रेक गर्न जाने सम्भावना प्रोभाबिलिटी त्यो आइछ भनेपछि अब हामीले त्यही सोचको अनुसार त्यही अनुसार हाम्रो ट्रेडहरू प्लान गर्नुपर्छ।
यसमा एउटा अर्को आशा लाग्दो कुरा हामीले के हेर्न सकिन्छ भने आज एभरेज भल्युमभन्दा पनि धेरै कम भल्युम आएको छ नि, यसले पनि के रोक्ने सङ्केत त गर्छ नि।
नेपालको मार्केटमा भोल्युम भनेको घटिने हो। तपाईँलाई हेर्नु, जब मार्केट 3200बाट घटेको थियो त्यसपछि यो 1800 दोस्रोचोटि आउने बेलासम्म मार्केटमा भोल्युम घटाएकै छ, 2 वर्षदेखि भोल्युम घटाएको छ, मार्केट फर्किँदैन। त्योभन्दा अगाडि पनि तपाईँले जुन 2018 के अरे 1800सम्म गएको बुल हेर्नु, त्यसपछि 3-4 वर्षसम्म मार्केट भोल्युम घटाएकै भयो। यो भोल्युम घट्यो र अब मार्केट फर्किन्छ भन्ने चाहिँ नेपालको मार्केटमा घट्न लागेपछि भोल्युम घट्छ नै क्या, लगातार 3 वर्षसम्म भोल्युम घटाएकै भएको मार्केटमा। भनेपछि अब हामीले एक दिन भोल्युम घट्यो मार्केट भोलि नै फर्किन्छ भन्ने चाहिँ फर्किन पनि सक्छ, भोलि फर्किँदैन भन्ने चाहिँ होइन, तर एक दिन भोल्युम घट्यो भोलि फर्किन्छ भन्ने एनालाइज गर्न मिल्दैन। लगातार 2 वर्ष 3 वर्षमा भोल्युम घटाए घटाइ गरेको पनि हामीले हिस्ट्रीहरू हेरेका छौँ। भोल्युमको आधार होइन, हाम्रो टेक्निकल मार्केटको प्यारामिटरहरूको आधारमा नै, अब सेन्टिमेन्टहरूको आधारमा नै भन्ने कुराले चाहिँ त्यसले चाहिँ ज्यादा महत्त्व राख्छ। तपाईँको मुख्यतया टेक्निकल एनालाइसिस नै हो। अब नेपालको मार्केटमा हेर्ने भनेको फन्डामेन्टल अनुसार अब राम्रो फन्डामेन्टल भएको कम्पनी बढ्ने त्यस्तो कुराहरू पनि खासै देखिँदैन होइन। अब मार्केटमा अर्को त सेन्टिमेन्ट, लगानीकर्ताको साइकोलोजी के छ, सरकारले राम्रो कुराहरू गरिरहेको छ, मार्केट बढाउने कुराहरू गरिरहेको छ भन्ने हो। अब अहिले सेन्टिमेन्ट पनि खासै राम्रो भइरहेको छैन होइन। अब धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने भन्ने प्रक्रिया पनि त्यतै भएको छ। अरू अरू कुराहरूमा पनि खासै लगानीकर्तालाई मनोबल उचाल्न सक्ने टाइपको केही कामहरू सरकारबाट पनि हुन सकेको छैन। सेन्टिमेन्ट पनि राम्रो हुँदैन, अनि त्यसपछि टेक्निकल पनि त्यस्तै छ, अब न्युजहरू पनि त्यस्तै तरिकाको आउँछ भने त मार्केटमा नेगेटिभ इम्प्याक्ट पर्ने चान्स हुन्छ।
अहिले हामी एज अ होल मार्केट समग्रमा भन्नुपर्दा यो ट्रेन्ड चाहिँ किन ब्रेकआउट गर्न, जस्तो या बढ्ने ट्रेन्ड होस् या घट्ने ट्रेन्ड होस् होइन, स्पष्ट दिशा चाहिँ किन निर्धारण गर्न सकेन कि बजारले?
एउटा कुरो त अब मार्केटलाई धेरै पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। खास गरी नेपालको सबभन्दा मुख्य कुरो भनेको कुनै पनि देशको अर्थतन्त्र लगातार राम्रो भइरह्यो भने मार्केट माथि माथि गइरहने हो। अब नेपालको अर्थतन्त्र पनि भनेको जस्तो उम्दा छैन, त्यति राम्रो भइरहेको छैन। दोस्रो कुरो भनेको नेप्सेमा लिस्टेड भएको कम्पनीहरूले राम्रो पर्फर्म गरेको भए होइन, बोनस डिभिडेन्ड क्यापेसिटी बढ्दै गएको भए पनि हुने हो। अब गएको सालको भन्दा यसपालि बोनस डिभिडेन्ड कम छ, अर्को साल झन् कम देला भन्ने जस्तो होइन प्रक्षेपणहरू गरिन्छ। अब कम्पनीको आम्दानी बढेको छैन, देशको अर्थतन्त्र भने जस्तो राम्रो भएको छैन, अनि अब त्यो कारणले अब लगानीकर्ताको साइकोलोजी होइन, देशको सरकारले चाहिँ नीति नियम चाहिँ लगानीकर्ताको हितमा बनाउँदैछ त भन्दा त्यो पनि छैन। अनि यस्तो सबैतिरबाट चाहिँ अलिकति भएपछि मार्केटलाई अलिकति अप्ठ्यारै पर्छ।
त्यो कुराहरू पनि भइरहेको हो मार्केटमा।
अब यो त भयो मार्केटको कुरा। अब हामी केही सेक्टर कुरा गरौँ। सुरुमा हाइड्रो सेक्टरको कुरा गरौँ। हाइड्रो सेक्टर चाहिँ धेरै टाइमदेखि नै अलि घट्ने क्रममै थियो, केही रोकेर अहिले फेरि बढ्न लागेको, फेरि केही दिन भएको थियो, फेरि नै अहिले घट्ने ट्रेन्ड सुरु भएको छ। के हाइड्रो पावरमा के अहिले नबढ्ने नै अवस्था हो र?
हाइड्रो पावरमा हेर्नु, अघिल्लो टाइममा बुलाउँदाखेरि 28-30वटा कम्पनी थियो, अब धेरै कम्पनी भइसक्यो होइन। अब नयाँ धितोपत्र बोर्डको अधिकृत नियुक्त गर्ला, अझै 20-30वटा कम्पनी थपिन्छ होइन। तपाईँको 100भन्दा माथि कम्पनी हुनेवाला छ, 90 त अहिले पुगिसक्यो। अनि यतिको लकिङ खुलिसकेको छ। अब हाइड्रो भन्नाले हामीले सबै हेर्न सकिँदैन। जस्तै अहिले पनि आजको दिनमा पनि कुनै कुनै हाइड्रो बढिरहेको होला सायद होइन, मार्केट यदि घट्दा पनि। हिजोको दिनमा नै कुनै हाइड्रो सर्किट हानिरहेको थियो। अब हाइड्रो भन्नाले हामीले सम्पूर्ण हाइड्रोलाई एकै मुष्ट निकालेर भन्न सकिँदैन। अब कुनै कुनै कम्पनीहरू जुन यो मार्केटमा हाइड्रो बढाएको छैन भन्ने बेला पनि 3-4 दिन 4-5 दिन सर्किट हानेको हाइड्रो पनि हामीले देख्यौँ। अब हाइड्रोमा हामीले कम्पनी विशेष हेर्नुपर्छ होइन, त्यो कम्पनीको अर्निङ पोटेन्सियल के छ, अब सेयर किताहरू ट्रेड हुने किताहरू कति छ, लकिङ खुलेको छ कि छैन, त्यो अनुसार हेर्नुपर्छ। र जुन कम्पनीमा पोटेन्सियल छ त्यो कम्पनीमा मार्केटले फेरि सपोर्ट लिएर जाँदाखेरि हुनसक्छ 2050तिर सपोर्ट लिएर जाँदाखेरि बढ्ने चान्स हुन्छ। अब तपाईँको सेक्टरै त किन अनि ठुल्ठुलो हाइड्रो छ नि, अपर एचडिएचपिसीहरू जस्तो जिएचएलहरू थुप्रो हाइड्रो छ जुनमा चाहिँ मुभमेन्टै आउन सक्दैन। अब त्यस्तो हाइड्रोले गर्दा हाइड्रो सेक्टरले चल्न सक्यो, कम्पनीहरू त अब त्यो अनुसार चल्ने हो। थुप्रो छ, अब त सिएलसिएल बिपिसिएल जस्तो राम्रै भनेको हाइड्रो पनि मुभमेन्टम दिन सकिरहेको छैन। त्यो भएर सेक्टरै चल्नको लागि त अब त्यो ठुलो कम्पनीहरू पनि चल्नु पऱ्यो। हाइड्रोभित्रको ठुलो नचल्ने सानो सानो चल्ने त सेक्टर चल्दैन। त्यो भएर हामीले सेक्टरभन्दा पनि हाइड्रोमा केही कम्पनी विशेष हेर्नुपर्छ, कम्पनीको डिटेलमा एनालाइज गर्नुपर्छ। जस्तै फाइनेन्स हामीले ओभरअल सेक्टर भन्न सक्छौँ, किनभने एउटा दुइटाभन्दा बाहेक अरू सबै स्मल क्याप छ। फाइनेन्सको सेक्टर चल्यो भने सबै जस्तो फाइनेन्स बढ्छ, एउटा दुइटा नबढ्ला होइन, 14 मध्ये 12 फाइनेन्स त बढ्छ फाइनेन्स बढ्यो भने। अब ब्याङ्क पनि 20वटा हो, सबै लार्ज क्याप हो, बढ्यो भने कुनै 4% बढ्ला, कुनै 1% बढ्ला, सबै बढ्छ। तर हाइड्रो त्यस्तो हुँदैन। हाइड्रो सेक्टर बढ्दा पनि कतिपय हाइड्रो नेगेटिभ सर्किट लागिरहेको हुन्छ होइन, हाइड्रो सेक्टर घट्दा पनि कतिपय हाइड्रो पोजिटिभ सर्किट लागिरहेको हुन्छ। त्यो भएर हाइड्रोलाई चाहिँ अब त्यो ठुलो सेक्टर भइसक्यो, धेरै कम्पनी छ, त्यसलाई चाहिँ हामीले केलाएर छुट्याएर हेर्नुपर्ने हुन्छ।
त्यसो भए यो फाइनेन्स सेक्टर जुन छ अहिले हायर हाई र हायर लोकै श्रृङ्खलामा छ, यो अहिले करेक्सनै, यसलाई करेक्सनै भन्न मिल्यो। अनि आगामी दिनमा पनि यो बढ्ने सम्भावना त धेरै रहला नि।
फाइनेन्सको त एकदमै अब फन्डामेन्टल्ली त्यति स्ट्रङ छैन, अब यो सालको अन्तिमको फोर्थ क्वार्टरमा पनि स्ट्रङ होला पनि छैन, तर टेक्निकल्ली हेर्नुहुन्छ भने यसमा एकुमुलेसनहरू भइरहेको देखिन्छ होइन। टेक्निकल्ली यसमा माथि जाने पोटेन्सियल देखिन्छ यसमा, किनभने कम्पनीहरूको क्यापिटल पनि कम, अनि ट्रेड लिस्टिङ सेयरको सङ्ख्या पनि थोरै, किनभने 51% त प्रमोटर सेयर हुन्छ। अनि त्यसपछि अब जुन ट्रेड गर्न पनि चलाउनको लागि पनि सजिलो, अब त्यो हिसाबले थुप्रै कुरोले मार्केटमा अब फाइनेन्सहरू चाहिँ अहिले पनि अब प्राइस 300को आसपास छन् भने कतिपय फाइनेन्सहरू होइन, भनेपछि धेरै माथि पुगिसकेको छैन नि। अब हाइड्रोहरू त हेर्नु, लो क्याप तपाईँको 1800 पुगिसकेका छन्, हुन त फाइनेन्स पनि एक दुईवटा त पुग्यो, तर धेरै फाइनेन्स चाहिँ अब त्यो रेन्जमा पुग्न बाँकी छ। अब नेपालमा नर्मली ट्रेडरहरूले भन्दा होइन एउटा एक टाइपको कम्पनी भनेको 1000भन्दा मुनिको, एक टाइपको 1000भन्दा माथिको भइसक्यो। अब फन्डामेन्टल खासै नहेर्ने ट्रेडरहरू ज्यादातर भएपछि अब 1000भन्दा माथिको कम्पनी हेर्ने चान्स पनि कम हुन्छ, 1000भन्दा मुनिकैमा धेरै जस्तो ट्रेडरहरू लाग्ने सम्भावना हुन्छ, किनभने किताब पनि धेरै आउँछ, 20-50 रुपियाँ खाँदा पनि भयो भने हुन्छ। अनि त्यो हिसाबले पनि चलिरहेको हुँदाखेरि फाइनेन्सहरूमा चाहिँ मोमेन्टमहरू छ, अलिकति हामीले करेक्सन भएको दिनमा अलिकति एकुमुलेट गरेर राख्ने हो भने बढेको दिनमा नाफा गरेर बेच्न सक्ने सम्भावना हुनसक्छ।
अनि माइक्रो फाइनेन्सको कुरा गरौँ, यसमा चाहिँ यसको यो जुनहरूले अस्ति त्यो बढ्न बाँकी छ भन्नुभएको थियो, अहिले बढेर करेक्सन आएको छ, यो के त्यो बढेर करेक्सन आएको हो कि त्यो पहिले नै करेक्सन सुरु भइसकेको हो?
जुन बेला हामीले बढ्न बाँकी छ भन्दाखेरि जुन हाई बनाएको थियो त्यसपछि करेक्सन भएर पहिलाको हाई ब्रेक गरेर आएको छ माइक्रो फाइनेन्स सेक्टरले। त्यो हामीले एउटा करेक्सन 2-3 भयो, बढ्न बाँकी छ, टार्गेट पुरा हुन बाँकी छ भने त्यसपछि हाई ब्रेक गरेर गयो, हायर हाई बनायो। तर हायर हाई बनाउँदा चाहिँ चार्टमा बेरिस डाइभर्जेन्सहरू देखिएको थियो, हामीले नेप्से एनालाइसिसको कुरा गरेको थियौँ, बेरिस डाइभर्जेन्सहरू देखिएको थियो, त्यसपछि करेक्सन आएको छ। अब ठ्याक्कै एक्ज्याक्ट भनेको थियो टार्गेट त अझै पनि नपुगे जस्तो देखिन्छ होइन। अब त्यो लो क्याप माइक्रो फाइनेन्सहरूले केही कुनै दिन फेरि बढाएर पुर्याउलान्, तर अब चाहिँ यो माइक्रो फाइनेन्स सेक्टरमा जुनमा चाहिँ तपाईँको 50, 80, 100% बढिसकेको छ होइन, त्यसमा चाहिँ अलिक रिस्क हुन्छ। अब चाहिँ त्यसलाई त्यति जस्तै सेफली, किनभने प्राइस पनि हाई छ यसमा त होइन, घट्यो भने तपाईँको त्यही 500को माइक्रो फाइनेन्स 1100 पुग्यो, घट्यो भने 500 आयो भने त्यसको प्राइस माथि नै हुन्छ क्या, कतिको त कमाइ अनुसार होइन, 10 पनि इपिएस निकाल्न सक्ने कम्पनीहरू छ, 500 पनि त माथि हुन्छ। अब त्यो भए त्यसमा त्यति ठुलो रिस्क लिनुपर्छ। त्यो भएपछि यसमा चाहिँ हामीले अलिकति कुनै कम्पनी एकदमै अपर्च्युनिटी देखियो भने ठिकै छ, नभए अहिलेको लागि अलिकति करेक्सन आउन सक्छ भन्ने सोचले माइन्डसेट बनाउँदा ठिक हुन्छ माइक्रो फाइनेन्समा।
अनि यो लाइफ र नन लाइफलाई कसरी हेर्नुभएको छ? अझै पनि यसमा दुइटै सेक्टरमा चाहिँ मुभहरू अलि आउन नसकिरहेको अवस्था छ।
लाइफ र नन लाइफ भनेको ब्याङ्क पछिको लार्ज क्याप होइन, लाइफ त एकदमै लार्ज क्याप भइसक्यो, नन लाइफ पनि लार्ज क्यापै छ। यसमा त हामीले स्मल क्याप भन्न सक्दैनौँ, अहिले चलिरहेको ज्यादातर स्मल क्याप कम्पनीहरू छ। अब लाइफ नन लाइफ पनि कुनै कुनै अलिअलि क्यापिटल नपुर्याएको अलिकति थोरै ट्रेडर सेयर भएको कम्पनीहरू छ भने त्यस्तोमा अलिकति पोटेन्सियल होला होइन भने मान्छेले कि त अब देशको अर्थतन्त्रै माथि जानु पऱ्यो, लाइफ नन लाइफको कमाइ नै बढेर भोलि तपाईँलाई 30% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी बनाउनु पऱ्यो, होइन भने देशको अर्थतन्त्रै माथि जानु पऱ्यो, क्यापिटल मार्केटमा नयाँ पैसा फैलिनु पऱ्यो, होइन भने यही पैसा यही खेलाडीले बढाएर यदि अब लार्ज क्यापै स्टकहरू छ त्यसमा धेरै ठुलो उम्मिद गर्न सकिँदैन, केही केही कम्पनीहरू अपवाद चाहिँ हुन सक्छन्।
बोनसको कुरा गरौँ। अब नागरिक लगानी कोषले चाहिँ जुन 14% बोनस घोषणा गरेको छ, यसले चाहिँ त्यो दिन पनि प्राइस बढ्नु सकेन, उल्टै अर्को दिनबाट हेर्नुहुन्छ भने प्राइस घट्न चाहिँ लागेको छ। अब के यस अब चाहिँ मान्छेहरूले चाहिँ बोनस सेयर चाहिँ मन पराउनु छोडेको?
एउटा कुरो बोनस सेयर मन पराउनु छोडेको पनि भन्न सक्यो, फेरि धेरै दिएको भए पनि राम्रो कुरो हुन्थ्यो। अब नागरिक लगानी कोष सिआइटीको तपाईँको एभरेजभन्दा कम हो होइन, 20-25% त्यो रेन्जमा दिनुपर्ने कम्पनी थियो, दिइरहेको थियो। अब पहिलो त मान्छेको एक्सपेक्टेसनभन्दा कम दियो, अनि अब दिएपछि मार्केटको सेन्टिमेन्ट पनि यही बिचमा राम्रो भएन। अब हुन चाहिँ फेरि तपाईँको बोनस डिभिडेन्ड नदिने कम्पनी पनि हजारभन्दा माथि गएर बढ्ने सर्किट लाग्नेहरू हुन सक्छन् होइन। अब नेपालमा मार्केटको साइकोलोजीलाई धेरै कुरोले फरक परेको छ। अब यो पाल चाहिँ मुख्य घट्नुको कारण भनेको मान्छेको एक्सपेक्टेसन अलि हाई नै थियो, 20%भन्दा माथि नै देला भन्ने हुन्छ, पहिले त त्यो कमै थियो। अब यसले डिभिडेन्ड त खासै फोकस गरेको पाइँदैन, धेरै जस्तो बोनसै फोकस गरेर हुन्छ। एक साल 50% 50 आधी आधी जस्तो गरेको थियो, यसपालि बोनसै धेरै दियो होइन। अब अनि अर्को कुरो भनेको अब लगातार क्यापिटल बढाउँदै जाँदा यसको चाहिँ के छ भने अरू कम्पनी जस्तो होइन, यसले चाहिँ इन्भेस्टमेन्ट गर्न पनि सक्छ, जस्तै यसले चाहिँ त्यही पैसा लोन दिन सक्छ, काहीँ अरू इन्भेस्टमेन्ट गर्न सक्छ होइन, त्यो पनि हुनसक्छ सिआइटीको केसमा चाहिँ। तैपनि अलिकति डिभिडेन्डलाई फोकस गरे भए एउटा राम्रो हुनसक्थ्यो। अर्को कुरो भनेको एभरेजभन्दा कम भएपछि मान्छे निराश त भइहाल्छ होइन, कम्तीमा 20-25% खाउँला भनेर लगानी गरेको हुन्छ, ओहो दिएन ए बेचिदिन्छु भन्ने टाइपको पनि हुनसक्छ नि त। त्यो कुराहरूले पनि यसमा नेगेटिभ इम्प्याक्ट पारिरहेछ।
अब यहाँ मान्छेहरूले चाहिँ सर्किट लाउने कम्पनी कसरी पत्ता लगाउने, म पत्ता लगाउन सक्छु भन्ने कुराहरू पनि गरिरहेको छन्। अब एज अ टेक्निकल एनालिस्टहरूले कुनै व्यक्तिले चाहिँ टेक्निकल एनालिस्ट गरेर अथवा कुनै एआईको मद्दतले चाहिँ यसरी सर्किट लाउने कम्पनीहरू चाहिँ पत्ता लगाउन सक्छन् र?
एकचोटि पत्ता लगाउन सक्यो भने फरक कुरा हो होइन, मैले 10वटा कम्पनी भने अथवा एउटा कम्पनी भने त्यो सर्किट लाग्यो भने त्यो फरक कुरा हो। तर रेगुलर बेसिसमा कि त ऊ आफैले सर्किट लगाउनु पर्यो त्यो बाहिर हालेर राखेर, होइन भने रेगुलर बेसिसमा मैले चाहिँ यो कम्पनी सर्किट लाग्छ अथवा कुनै एआई कुनै व्यक्तिले भन्छ भने त्यो चाहिँ लगभग नेक्स्ट टु इम्पोसिबलै हो। किनभने तपाईँको एउटा कुरो नेपालको मार्केट जस्तो टेक्निकल प्यारामिटरमा चलेको छैन, फन्डामेन्टली राम्रो कम्पनी बढेको छैन, जुनमा खेलाडी तपाईँलाई के गरेर थाहा हुन्छ कि भोलि राम भन्ने मान्छे यो कम्पनीमा लाग्छ भनेर अथवा श्याम भन्ने मान्छे अर्को कम्पनीमा लाग्छ भनेर, त्यसको केही पनि आधार छैन। तपाईँलाई टेक्निकल्ली यस्तो भएछ भने लो ब्रेक गरेको कम्पनी पर्सिपल्ट थिएँ बढेर गइदिन्छ नेपालको मार्केटमा होइन। टेक्निकल फन्डामेन्टल अथवा त्यो मान्छेको साइकोलोजी अर्को दिमाग रिड गर्न सकिँदैन, क्यापेसिटी छैन। यदि कोही मान्छेले उसले आफैले म लगाउन सक्छु भन्छ भने उसले लगाउन सक्ने क्यापेसिटी छ, क्षमता छ भने लगाउला होइन, त्यो फरक केस भयो। होइन भने अरूले यसमा लगाउँदैछन् भनेर प्रिडिक्सन गर्नु भनेको त्यो चाहिँ नेक्स्ट टु इम्पोसिबल कुरा हो। त्यस्तो कुरामा चाहिँ त्यो भ्रमपूर्ण कुरा हो, त्यस्तो कुरामा चाहिँ पढ्नु हुँदैन।
अलिकति न्युजको कुरा गरौँ। फेरि न्युज आएको छ यो हाम्रो चाहिँ यो आम्दानीमा चाहिँ 39% कर लाउने भन्ने कुरा गरेको छ। यसले त फेरि नराम्रो असर पार्ने भयो नि। अब आज मार्केट घट्नुमा पनि यसको पनि केही प्रभाव छ कि?
आज मार्केट घट्नुमा यसको पनि केही न केही रोल होला, किनभने यो पुरानै कुरामा फेरि यो एउटा न्युज पोर्टलले लेखिदिएको छ होइन, यसको पनि केही नेगेटिभ इम्प्याक्ट हुन्छ। अनि यो 39% भनेको चाहिँ नर्मल कर स्ल्याब जति यो लगाउने भने 39% मुख्यतः नेपाल जस्तो यसमा कर स्ल्याबै धेरै हो, एउटा त्यो कुरा रह्यो। अर्को कुरा अब नेपालको नीति निर्माता जुन सरकारहरू छ त्यसको लगानीकर्ता अथवा आम मान्छेलाई कर मैत्री नीतिहरू छैन। तपाईँले एनसेलको करको विवाद भए होइन, त्यो जाने बेलासम्म नै विवाद भए देख्नुभयो। अब यहाँ ब्याङ्क वित्तीय संस्थाहरूको करको विवाद त्यो अर्कै चलिरहेको थियो, पछि अदालतले तिर्न लाग्यो। अर्को कुनै कुनै कम्पनीलाई महालेखा परीक्षकले कर तिर्न लागिरहेको छ। अब यो अहिले गएको साल यसको विरुद्धमा आन्दोलन भएर केही स्टप पनि गरिएको हो यो। तर यो स्टप भए पनि तपाईँलाई पछि मार्केट बढेको केसहरूमा लगानीकर्ता आन्दोलन गर्न सक्ने केसहरूमा कुनै न कुनै टाइम यो नेपालको सरकार अथवा नेपालको अदालत अथवा महालेखा परीक्षक यो काहीँ न काहीँबाट यो लगाइन्छन् हेर्नु। किनभने नेपालको त्यो नियामक निकायहरू अथवा सरकारहरूको त्यो लगानीकर्ता मैत्री गर्नु यो राम्रो होस् भन्ने छैन। एउटा कोही मान्छेले कम्पनी खोल्न दर्ता गर्न चाह्यो भने त्यसलाई दर्ता गर्न गएको दिनदेखि दुःख दिने टाइपको छ होइन। चलिरहेको कम्पनीलाई त्यसलाई कसरी हुन्छ कर वसुल्ने कसरी हुन्छ, त्यो नीति नै ठिक छैन क्या। एउटा नेपालमा भइरहेको कुरो नि अहिले सेयर बजारमा यिनीहरूले धेरै पैसा कमाउने यिनीहरू कहाँ छोड्नुहुन्छ भन्ने टाइपको होइन। जो नियामक निकाय आउँछ, जो सचिवहरू माथि माथि पोस्टमा छ तिनीहरूले त्यस्तो टाइपको सोचिरहेको हुन्छ। र यो कारणले गर्दा अहिलेलाई नलिए पनि यो साल त लिन्छ भन्ने होइन, यो साल त लिँदैन होइन। त्यो 39% भनेको यो साल चाहिँ यहाँ लिनु पर्दैन, हामीले तिर्नु पर्दैन। तर यो मलाई लाग्छ नेपालमा जस्तो तरिकाले चलिरहेको छ यिनीहरूले कुनै न कुनै अर्को साल अर्को साल उठाउँछ नै। र लगानीकर्तालाई खासै राम्रो हुने नीति नियमहरू त्यति आइरहेको पनि छैन। अर्को दुःखको कुरो चाहिँ नेपालमा के भइरहेछ भने नि, जो मान्छेले चाहिँ लगानीकर्ता सङ्गठन बनाएर अथवा लगानीकर्ता आन्दोलन गर्छु त्यो गर्छु माग लिएर जान्छ, सल्लाह सुझाव लिएर जान्छ, त्यसले पनि आम लगानीकर्तालाई हितमा आउने टाइपको सल्लाह सुझाव लिएर गएको हुँदैन, त्यसको माग हुँदैन।
उसको चाहिँ आफूलाई र आफूसँग सम्बन्धित 100 जना 50 जनालाई के गर्दा फाइदा हुन्छ त्यो हिसाबले उसले मागहरू राख्ने होइन, आन्दोलन गर्दा पनि त्यो हिसाबले उसले सल्लाह सुझाव दिने। त्यो कारणले पनि नेपालको क्यापिटल मार्केट चाहिँ राम्रोसँग अगाडि बढ्न नसकेको। नियामक निकायको अर्को यहाँ छ, सरकारको पनि त्यति राम्रो दृष्टिकोण पाइँदैन, बेला बेला नराम्रो वक्तव्यहरू दिने, अलिकति घट्यो भने भोट सहानुभूति बटुल्नको लागि केही राम्रो कुरो गरिदियो, तर उनीहरूले गर्ने व्यवहार त त्यही छ। त्यो कारणले गर्दा अलिकति लगानीकर्ताहरू निराश हुनुपर्ने वातावरण होइन, फ्युचरमा यिनीहरूले राम्रो गर्दैन कि भन्ने डाउटहरू चाहिँ आउन सक्छ।
यो 39% त अब जहाँसम्म लाग्छ हाम्रो छिमेकी सबै राष्ट्रहरूभन्दा एकदमै धेरै हो। अब यो कुरामा पनि अस्ति भर्खरै अर्थमन्त्रीको त्यो कोषाङ्ग कुरा हुँदा चाहिँ उहाँले चाहिँ अब राम्रो नीतिगत सुधारहरू गर्ने कुराहरू गर्नुभएको थियो। अहिले फेरि यो 39% करको कुरा ल्याउँछु, यो चाहिँ अलिक विरोधाभास भएन त?
यो चाहिँ अब मैले अघि पनि भने यसपालि चाहिँ लिँदैन, यसपालिको लागि चाहिँ होइन, यो अगाडि कुरा हो, यो अहिले गइसकेको कुरा हो, न्युज पोर्टलले उछालेको मात्र हो, यसपालि चाहिँ लिँदैन। तर जस्तो तरिकाको सरकारको राजस्व उठाउन सकिरहेको छैन, नेपालमा अरू केही भइरहेको छैन होइन, यहाँ त मैले भने नि, तर तपाईँले फ्युचरमा पनि ल्याउन सकिँदैन भनेर भन्न सकिँदैन क्या। 39% बढी हो, तर नेपालको ट्याक्स स्ल्याबै त्यही छ। अब ट्याक्स स्ल्याबमा लाने हो भने त तिर्नु पऱ्यो, कि त ट्याक्स स्ल्याबमा नलाने फाइनल करे भनेर चाहिँ त्यसलाई नै लागू गर्नु पऱ्यो। तर अब यसमा लागू गर्ने चान्स भनेको म कमै देख्छु, कुनै न कुनै पाल यसपालि यो वर्षको लागि चाहिँ यो प्रब्लम हुँदैन, तर फ्युचरमा चाहिँ मलाई लाग्छ कुनै साल चाहिँ ट्याक्स स्ल्याबमा हालिदिन्छन् क्यापिटल मार्केट र क्यापिटल गेनलाई पनि। तर त्यो लाग्ने कुरा र हुने कुरा अब ग्यारेन्टी भन्न सकिँदैन, मेरो आफ्नो अनुमान कुरा भयो होइन। तर यसपालिको लागि चाहिँ ढुक्क छ, पर्दैन भने फ्युचरमा पनि नपर्न पनि सक्छ, त्यो भन्नाले कहिले पर्दैन भन्न पनि सक्छ। तर मलाई चाहिँ नेपालको नियामक निकायको जस्तो व्यवहार छ होइन, सरकारको अर्थमन्त्रीहरूको अब सरकारी अर्थमन्त्रीमा बसेको सचिवहरूको जस्तो टाइपको व्यवहार छ होइन, अलिकति कमाएपछि कुनै कम्पनीले राम्रो चलिरहेछ भन्ने बित्तिकै त्यो कम्पनीमा अब कसरी के गर्न सकिन्छ भने त्यो टाइपको छ नीति नै। त्यो भएर म फ्युचरको लागि चाहिँ विश्वस्त हुन सक्ने वातावरण छैन। यो वर्ष चाहिँ तिर्नु पर्दैन, यो वर्ष चाहिँ त्यो अनावश्यक उछालेको हो त्यो मिडियाले।
अब यस्तो हिसाबले त यहाँ त अब ठुल्ठुलो लगानीकर्ता हेर्नुहुन्छ भने 1 करोड 10 करोड 20 करोड त वार्षिक डिभिडेन्ड आउने मात्रै व्यक्तिहरू पनि हुनुहुन्छ नि त, उहाँलाई त धेरै फरक पर्ला नि 40% दिँदाखेरि त। फेरि
अब त्यो त तिर्नु पऱ्यो, कि त म डिभिडेन्ड खान्न, लगानी गर्दिनँ होइन, एफडी राखेर बसेँ भन्दा त तपाईँको 7%, 5%, 6% मात्र हो, कि त म एफडी राखेर बस्छु भन्नु पऱ्यो, होइन भने त अब तिर्नु पऱ्यो लिने भयो भने त अब के गर्ने मान्छे
त्यही अवस्था पनि नआउला भन्न त सकिएन नि त यसरी। अब उसलाई 40% तिर्नुभन्दा त बरु उसले एफडी राखेरै सजिलो हुनुभयो नि त।
होइन। सरकारको हो, अब नेपालको सरकार जुन डाइरेक्सन गइरहेछ, भोलि एफडी पनि 20% लिइदिन्छु भन्यो भने हामीले के गर्न सक्छौँ? हामी त सरकारमा छैनौँ, मन्त्रीमा छैनौँ। अब भने नि यो अब अहिले सरकारको कर नउठिरहेको कारण भनेको भिन्दै छ होइन। अब आन्तरिक व्यापार व्यवसाय प्रवर्धन हुन सकेको छैन, निर्यातहरू के गर्ने चिजहरू केही पनि छैन, सरकार अर्को कारणले प्रब्लममा छ, तर सरकारले अर्को टाइपबाट नीति ल्याएर गर्ने लगानीकर्तालाई दुःख दिने कामहरू गरिरहेछ नि त होइन। तपाईँको त्यो ब्याङ्कहरूसँग पनि त नवसुल्नु पर्ने कर भनेर हामीले थियो भारतमा त्यही मुद्दा अदालतले कम्पनीको हितमा फैसला गर्यो, तर नेपालमा तपाईँले रियलमा कम्पनीको हितमा फैसला भएको हेर्नु छ भने नजिरै त्यति देख्दिनँ म होइन। तपाईँको एकदमै कम हुन्छ क्या, तपाईँले कम्पनी र सरकारको मुद्दा पऱ्यो भने ज्यादा तपाईँ कम्पनीको एगेन्स्टमै फैसला हुन्छ, कम्पनी र व्यक्तिको पऱ्यो भने। भनेपछि नेपालमा त्यो न्याय प्रणालीको मान्छेदेखि लिएर महालेखा परीक्षकले त्यस्तै टाइपले दुःख दिने कामहरू गरिरहेको हुन्छ। त्यो चाहिँ एज अ कम्पनी लगानीकर्ताहरूले चाहिँ कमाएर लगानीकर्ताहरूले होइन, कुनै पनि कम्पनीले धेरै पैसा कमाउनु भयो भने त्यसमा मान्छेले रोजगारी पाउँछन्, त्यसले चाहिँ देशको जिडिपी ग्रो गर्छ भन्ने त्यो टाइपको साइकोलोजी नै छैन। यसले मभन्दा बरु धेरै कमायो, यसलाई चाहिँ कसरी हुन्छ दुःख दिउँ भन्ने टाइपको सोचहरू भएको मान्छेहरू अहिले पनि छन् जस्तो टाइपको बुझ्नमा आउँछ।
यसरी सरसरी हेर्दा त पुँजीवादलाई आर्थिक भन्दा पनि राजनीतिक अखडा बनाउनु चाहिँ धेरै देखियो यहाँ। अब हामीले त्यही सोच्न सक्छौँ, नीतिहरू पनि त्यही अनुरूप नबनाउने, भएकोलाई पनि कसरी धेरै ट्याक्स लिन सकिन्छ भनेर त्यो वसुल्न खोज्ने त्यस्तो टाइपको नीतिहरू चाहिँ यहाँ देखियो। अब हेर्दै जाउँ आगामी दिनहरूमा के हुन्छ, हामी तपाईँहरूलाई अपडेट गरेर रहन्छौँ। अब यसैबिच अब हामी अलिकति पोजिटिभ उसमा पनि हेरौँ। अब जुन अहिले मार्केट करेक्सन हुँदा पनि एउटा भएकै लगानीकर्ता र नयाँ लगानीकर्ताले चाहिँ अलिकति चाहिँ सेयर एकुमुलेट गर्दै राख्दा चाहिँ कस्तो होला त?
अहिले अब हामीले पहिलो त मार्केटको एनालाइसिस गर्नु पर्यो होइन, त्यो एनालाइसिस अनुसार आफ्नो रणनीति बनाउने हो। मैले अघि पनि भनिहालेँ, मार्केटको एनालाइसिस गर्नको लागि चाहिँ मेरो एनालाइसिस चाहिँ अहिलेको लागि 2050देखि 2030सम्म सपोर्ट लिन्छ र त्यसपछि 2200 ब्रेक गर्न माथि जान्छ भन्ने हो। अब हामीले 2050को नजिकैतिर आउँदा अलिकति बाई गरेर बस्ने हो होइन। अनि त्यसपछि हामीले 2030भन्दा तल स्टक अनुसार पनि हेर्नु पऱ्यो, नेप्से अनुसार हेर्नु 2030भन्दा तल स्टप लस राख्ने हो र बढेर जाँदा 2200को नजिकतिर पुगेपछि फेरि प्रफिट बुक गर्ने हो होइन। अब माथिको पनि टार्गेटहरू हुन्छ, तर 2200मा त प्रफिट बुक गर्नु पऱ्यो त हाम्रो साइकोलोजिकल लेभल हो। त्यो हिसाबले 2050देखिको आसपासको एरियामा बाई गर्न सकिन्छ। 2030भन्दा तल गयो भने चाहिँ अब मार्केटको अहिले तत्कालको लागि राम्रो हुने छैन भनेर एकचोटि फेरि स्टप लस गर्नुपर्ने पनि हुनसक्छ, तर त्यो भनेको सेकेन्डरी कुरा हो। पहिलो भनेको अब 2050देखि 2030को रेन्जसम्म हामीले अलिकति स्टकहरू एकुमुलेट गरेर बस्ने, सर्ट टर्म ट्रेडहरू लिने, जुनमा ट्रेड सेटअपहरू बनाएको छ त्यो अनुसार ट्रेड गऱ्यो भने फेरि पनि 22 जाँदा एकचोटि कमाउने अपर्च्युनिटी आउन सक्छ। र अहिले चाहिँ प्रमुख एनालाइसिसको प्रमुख पाटो भनेको चाहिँ 2030 भन्दा तल मार्केट जाँदैन भन्ने हो, गयो भने स्टप लस गर्ने भन्ने कुरो छैन, तर जाएन भन्ने हो, त्यो अनुसार सोच अनुसार हामीले ट्रेडको रणनीतिहरू बनाउने हो।
आशा गर्दछु तपाईँहरूलाई आजको हाम्रो नेप्से गफले केही मार्केटको बारेमा बुझ्न सहज भयो होला। आगामी दिनमा पनि हामी यसरी नै नेप्से गफ ल्याउनेछौँ। आज पनि आफ्नो विचार र प्रश्नको उत्तर दिनुभएकोमा अजय सिंहजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो तपाईँहरूले यहाँसम्म पुरा हेरिदिनु भएको धन्यवाद। आगामी दिनमा फेरि यस्तै नेप्से गफबाट भेटौँला। जय शम्भो।